आदरणीय दर्शकहरू नमस्ते। www.ktmkhabar.com को विशेष अन्तर्वार्तामा तपाईलाई स्वागत छ। म रवि भट्टराई। आज म यो विशेष अन्तर्वार्तालाई विशेष तवरले प्रस्तुत गर्ने कोसिस गरेको छु, जमर्को गरेको छु। यो हाम्रो विश्वमा दुईटा गोलार्धहरू छन्। एउटा पश्चिमा गोलार्ध जसले युरोप, अमेरिका लगायतका युवाहरू अथवा व्यक्तिहरू हुनुहुन्छ भने हाम्रो पूर्वीय गोलार्ध जसले आध्यात्मिक चिन्तन र ज्ञानलाई विश्वास गर्छ, जसले आध्यात्मिक चिन्तन र ज्ञानद्वारा जस्तोसुकै कामहरू पनि सम्भव हुन्छ भन्ने हामीहरू विश्वास गर्छौँ। तर कता कता पछिल्लो समय युवाहरू पश्चिमा संस्कृति र सभ्यतामा लागेर पूर्वीय संस्कृति र चिन्तनलाई बिर्सिँदै गएको हो कि भन्ने आभास हुन गएको छ। यसै पेरिफेरीमा आज म कुराकानी गर्दैछु एकजना विशिष्ट व्यक्तित्व, महेश संस्कृत गुरुकुल तथा महेश सन्यास आश्रमका अध्यक्ष स्वामी श्री 1008 रमणानन्द गिरिजी महाराजसँग। म उहाँसँग समुद्रमा हामी जस्तो मान्छेले गएर लोटा लिएर कति ल्याउन सक्छु त म भन्न सक्दिनँ। म गुरुजीसँग सुरुमै आफ्नो अल्प ज्ञानलाई चाहिँ बताउँदै म उहाँसँग केही कुरा जान्ने प्रयास गर्छु। म उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरुजी।
धन्यवाद।
तपाईँहरू त ज्ञानी, एउटा आध्यात्मिक चेतनाबाट निपुण, समाजभन्दा अलिकति माथि उठेको, समाजभन्दा माथि उठ्नुभएको व्यक्ति, यो धर्म संस्कृतिलाई कसरी व्याख्या गर्नुहुन्छ?
रविजी, धर्म भनेको सबभन्दा पहिला त कुनै पनि वस्तुको आफ्नो जो मुख्य स्वभाव हो त्यसलाई धर्म भनिन्छ। जस्तै आगोले पोल्छ, पानी चिसो हुन्छ र तल बग्छ, र सूर्यले सबैलाई प्रकाश फिजाउँछ। त्यस्तै मान्छे पनि मान्छे हो भनेपछि त्यसको पनि आफ्नै केही स्वभावहरू छन्, मूल परिचयहरू छन्, उसका केही मूल आफ्ना संवेदनात्मक केही उसका भावहरू छन्। ती भावहरूलाई उचित तवरले जोगाउन सकियो भने मानवता बाँच्छ। जस्तै मान्छेले एउटा अर्को दुखी भएको देख्दाखेरि उसलाई मनभित्र दुःख लाग्छ, सबै स्वाभाविक रूपमा, र आफूसँग छ भने अरूलाई सहयोग गर्नु जस्तो लाग्छ। यस्ता जुन सद्भावका गुणहरू छन्, यी सद्भावका गुणहरू जसलाई हामी मानवता भन्छौँ, ती मानवताका स्वभावहरूलाई धारण गर्नु र मानवताका ती स्वभावहरूलाई धारण गर्न सघाउ पुर्याउने अरू जे जे पनि अभ्यासहरू छन् ती सबै अभ्यासहरूलाई हामीले धर्म भन्छौँ। र हाम्रो वैदिक सनातन धर्मले सत्य बोल्नु, हिंसा नगर्नु, क्षमा दिनु अनि लोभ नगर्नु, यस्ता भनेर विभिन्न धर्मका लक्षणहरू भनेर बताएको छ र तिनलाई पालन गर्नु र आफ्नो कुल परम्परागत केही रीतिरिवाज संस्कार परम्परा छ भने तिनलाई पनि यथोचित आदर गर्नु, यही नै धर्म हो।
गुरुजीलाई मेरो एउटा प्रश्न छ। हामी यत्रो धर्मग्रन्थका धनी छौँ, पूर्वीय सभ्यता तपाईँ हाम्रो उमेरले नभ्याउँदासम्म, त्यो उमेरले भ्याउँदा पनि पढेर नसकिने धर्मग्रन्थहरू छन्। हाम्रो तुलनामा चाहिँ पश्चिमा जगतहरू हाम्रो तुलनामा तुलनात्मक रूपमा हेर्ने हो भने कमै छन्, तर पनि हामी पश्चिमप्रति लोभिँदैछौँ। हाम्रो धर्म संस्कृतिलाई चाहिँ बिर्सिएको आभास, युवाहरूले बिर्सिएको आभास हुँदैछ। यो के कारणले हुँदैछ?
यो कस्तो छ भने खोजाइ कता हो र कता खोज्ने हो त्यो चिजलाई भन्ने छ। हाम्रो धर्मले चाहिँ खोजाइको मूल र प्राप्तिको मूल आफैभित्र छ। अध्यात्म दर्शनले सबभन्दा सर्वोच्च प्राप्ति, सफलता र जीवनको जो लक्ष्य हो, अन्तिम लक्ष्य हो, त्यो प्राप्तिको साँचो आफूभित्रै छ र मैभित्र छ र म नै मेरो लागि अन्तिम प्राप्तव्य हुँ। मैले भेट्नुपर्ने अन्तिम व्यक्ति र मैले जान्नुपर्ने संसारको एकमात्र एक र अन्तिम, एकमात्र र पहिलो र अन्तिम व्यक्ति भनेको स्वयं मै हुँ। मैले चिन्नुपर्ने, नचिनी नहुने भनेको पनि मै हुँ। मैले चिनेदेखि चिन्न पर्ने मेरा आफन्त होलान्, साथीहरू होलान्, मित्रहरू होलान्, तर मैले नचिनी नहुने म स्वयं हुँ। मैले नजानी नहुने म स्वयं हुँ र मेरो अन्तिम प्राप्ति भनेको मैभित्र छ र मै त्यो हुँ भन्ने हाम्रो यो चाहिँ अध्यात्मशास्त्रको दृष्टि रहन्छ। र भौतिकवाद जसको पछि अहिले युवाहरू लाग्छन् भनेर भनिरहनु भएको छ, त्यो भौतिकवादले चिन्नुपर्ने कुराहरू बाहिर छन्, खोज्नुपर्ने कुराहरू आफूभन्दा बाहिर छन्। कुनै समुद्रभित्र होलान्, कुनै तारामण्डलमा खगोल मण्डलहरूमा होलान्, कुनै कहाँ होलान्, कुनै कहाँ होलान् भन्छ। यो एउटा जीवन बाँच्ने दुईटा अलग अलग दृष्टि हुन् र यी दुईटालाई यी दुईटा छुट्टा छुट्टै हुन् भन्दा फेरि जीवन सम्भव हुँदैन। किन जीवनलाई दुवै थरी चिजलाई उचित समायोजन गर्दा मात्रै जीवन बन्छ। र भौतिकवादले बाहिरी संसारलाई खोज्न र त्यसबाट सुख सुविधा लिन प्रयास गर्ने र अध्यात्मवादले आफूभित्रैबाट सन्तुष्ट रहन प्रयास गर्ने, यी दुईटा तत्त्वबिचलाई उचित समावेश गर्न सकियो भने एउटा बल्ल मनुष्यताको पूर्णताको जन्म हुनसक्छ। र त्यो कुरामा हाम्रा युवा पुस्तालाई हामीले बुझाउन कम भएका छौँ अथवा बुझ्न शिक्षा केन्द्रहरूमा अलिकति बुझ्न गाह्रो भएको छ। त्यही अलिकति अप्ठ्यारो छ।
भनेपछि यो एउटा हाम्रो धार्मिक ग्रन्थहरू पनि हामीसँग छन् जो अध्ययन गरेर भन्ने गरिन्छ हाम्रो भौतिक ज्ञानलाई सिद्ध गर्न सकियो अथवा आध्यात्मिक ज्ञानलाई सिद्ध गर्न सकियो भने हरेक कुरा सम्भव हुन्छ भन्न सकिन्छ नि। यसका आधारहरू यसलाई यसभित्र पस्नलाई चाहिँ हामीले के धार्मिक ग्रन्थको अध्ययन गर्नै पर्ने हो र?
धार्मिक ग्रन्थको अध्ययन भन्नुको मतलब के हो भने त्यो अनुशासनको पालना गर्नका लागि चाहिने ज्ञान हो। जस्तै हामीले नेपालमा असल नागरिक भएर बाँच्नका लागि केही न केही रूपमा त्यो संविधानको अध्ययन नगर्दा पनि हुन्छ, किनकि त्यो परम्परागत रूपमै मैले के के पालन गर्नुपर्छ भन्ने छ। तर कहिलेकाहीँ अप्ठ्यारो पर्छ। संविधानका विभिन्न नियम, उपनियम, दफाहरू र विभिन्न ऐनहरू आउँछन्, बारम्बार आइरहेका हुन्छन्। अहिले भर्खर नयाँ ऐन आयो भनेर भनियो, त्यसलाई मैले अध्ययन गरेँ भने मलाई हिँड्न डुल्न बाँच्न सजिलो पर्छ, धेरै सजिलो पर्छ। किनकि मसँग अध्ययन छ, मलाई थाहा छ र कसैले अर्काले मलाई झुक्याउन सक्दैन। मैले ढुक्कसँग भन्न सक्छु, त्यहाँ त्यस्तो लेखेको छ, यो मेरो अधिकार हो। अध्ययन नगरेको मान्छे रहेछ भने अल्बलिन्छ, अर्काले झुक्याइदिन सक्छ भने जस्तै हजुर हजुर ती नियमहरू भए। त्यस्तै धर्मका पनि त आफ्ना नियम छन्, जसलाई शास्त्रकारहरूले एउटा व्यवस्थित रूपमा लिपिबद्ध गरेर राखिदिनु भएको छ। ती नियमहरूलाई मैले गुरुहरूबाट, मातापिताहरूबाट सामान्य आफ्नै भाषामा आफ्नै शैलीमा परम्परागत रूपमै सिकेर पालना गर्न थालेँ। पहिलेदेखि सानैदेखि अलिकति ध्यानमय जीवन, अलिकति त्यागमय जीवन, अलिकति विचारमय जीवन पालना गर्न थालेँ भने मलाई त्यसले त काम गर्छ गर्छ। तर सँगसँगै धर्मग्रन्थहरूको मसँग अध्ययन भयो भने त्यसले मलाई ढुक्क चाहिँ बनाउँछ, म ठिक बाटोमा छु, संविधानकै बाटो चलिरहेको छु भन्छ, त्यसले अलिकति ढुक्क बनाउँछ। त्यही भएर अध्ययन अलिकति सहायक हो। तर अध्ययन बिना कोही आध्यात्मिक बन्न सक्दैन, ग्रन्थ नपढिकन कोही आध्यात्मिक बन्न सक्दैन। एकजना प्रसिद्ध सन्त हुनुहुन्थ्यो रामकृष्ण परमहंस भन्ने, नाम सुनिएको छ होला, विवेकानन्द स्वामीको गुरु हुनुहुन्थ्यो। उहाँले केही पनि अध्ययन गर्नुभएको थिएन, कुनै पनि ग्रन्थ उहाँलाई आउँदैन थियो र सायद अक्षर पनि उहाँले त्यति राम्रोसँग ग्रन्थहरू पढ्न सक्ने उहाँको सामर्थ्य थिएन भन्छन्। तर उहाँ यस्तो सन्त हुनुहुन्थ्यो, यति धेरै आदरणीय हुनुहुन्थ्यो कि आफैमा रामकृष्ण परमहंस भन्ने नाम छ। विवेकानन्द स्वामीले अमेरिकाको सिकागोमा गएर हिन्दू धर्मको विषयमा व्याख्या दिँदा, विश्लेषण गर्दा त्यत्रा लाखौँ अमेरिकीहरू आत्ममुग्ध भएर उहाँको एउटा चाहिँ नयाँ धर्मावतार हामीलाई आयो, प्राप्त भयो भनेर प्रशंसा गरिरहँदा उहाँले आफ्नो शिरमाथि रामकृष्णको वरद हस्त छ भनेर व्याख्या गर्नुभएका प्रसङ्गहरू छन्। तर उहाँले कुनै औपचारिक धर्मग्रन्थको अध्ययन नगरिकन पनि त्यो उचाइ प्राप्त गर्नुभयो। यसको अर्थ
भनेपछि यो आध्यात्म भनेको अनुभूत गर्ने कुरा हो।
हजुर हो, अनुभव गर्ने कुरा हो। र कसैले तिमी आध्यात्मिक छौ भनेर आध्यात्मिक हुने, छैनौ भनेर नहुने कुरा चाहिँ होइन।
फेरि यो शास्त्र अर्थ अथवा शास्त्रार्थको ज्ञान हुने मान्छे पनि आध्यात्मिक हुन्छ अथवा यो हाम्रो त के परा र अपरा ज्ञान भन्ने गरिन्छ। मैले विशेषतः अपरा त्यो सुपर नेचुरल पावरको कुरा गर्दैछु, जो युवाहरू पनि बुझ्न चाहन्छन्, जस्तै पढे लेखेका युवाहरू पनि। अस्ति मैले एकजना युवा जो बायोलोजीमा पढ्दै हुनुहुँदो रहेछ, उहाँलाई मैले सुनाएको थिएँ यस्तो कुरा। उहाँले भन्नुभयो यो कसरी सम्भव हुन्छ भनेर। उहाँले पनि इन्डियामा कोसँग चाहिँ सङ्गत गर्ने क्रममा यो सम्भव हुँदो रहेछ भनेर उहाँ कन्भिन्स हुनुभयो। भनेपछि त्यस्ता हजारौँ युवा यो कन्भिन्स हुन सक्ने रहेछन्। मैले त्यो उदाहरण मात्रै हजुरलाई प्रस्तुत गरेँ। भनेपछि यो सुपर नेचुरल पावर त आध्यात्मिक ज्ञान हाम्रा युवाहरूले जो हाम्रो सोसाइटीमा हुनुहुन्छ उहाँहरूले पनि जगाउन सक्नुहुन्छ।
सक्नुहुन्छ। र आफ्नो कर्मक्षेत्रलाई हाम्रो त गीताको प्रसिद्ध भनाइ छ र सनातन धर्मको जोड पनि यसैमा छ, स्वकर्मणा तमभ्यर्च्य सिद्धिं विन्दति मानवः भनेको छ। भनेको आफ्नो कर्तव्य कर्म जे हो त्यसलाई कर्तव्यलाई कर्तव्यकै रूपमा पालन गरेर र त्यसमा लपन छपन भनिन्छ नि, तलमाथि केही नगरिकन आफ्नो स्वार्थको थोरै पनि त्यसमा लेप नलगाई शुद्ध मैले कर्तव्य कर्म गर्ने हुँ अनुचितता, अलिकति अनैतिकतालाई त्यसमा छेड्न नदिएर।
भनेपछि हरेक काममै आध्यात्म हुन्छ।
हजुर, हरेक जीवन नै अध्यात्म भनेको कुनै नयाँ अभ्यास होइन रविजी। अध्यात्म भनेको जीवन हो, अध्यात्म भनेको जीवन हो। र जिउँदो एउटा व्यक्तिमा विभिन्न चिजको समावेश भए जस्तो अध्यात्ममा पनि सबै थरी चाहिँ क्रियाकलापहरूको समावेश हुनसक्छ, तर उद्देश्य शुद्ध र एउटा पवित्र हुनुपर्छ। पत्रकारिता गर्नेले पत्रकारिता गर्दा गर्दै अध्यात्ममय पत्रकारिता गर्न सक्छ। त्यसको अर्थ फेरि त्यसले हामी जस्तै गेरुवा लुगा लगाएर हिँड्नुपर्छ भनेको होइन नि। फेरि उसले अध्यात्म पूर्वक पत्रकारिता गर्ने भनेको पत्रकारिताको मेरो उद्देश्य समाज सुधार हो र राष्ट्रको चाहिँ हित हो, समाजको हित हो भन्ने मनमा राखेर शुद्ध भावले अझै पित पत्रकारिताको जो प्रसङ्ग आएको छ त्यस्तो नराखिकन गर्न सक्छ। एउटा नेताले समाजसेवा गर्न सक्छ, एउटा कर्मचारीले चाहिँ राष्ट्र सेवा गर्छ, एउटा चिकित्सकले चाहिँ बिरामीहरूको कल्याण गरिरहेको छ, पढाउनेले पढाइरहेको छ। हाम्रा त विभिन्न वर्ण आश्रम धर्महरूको निर्णय छ। त्यो निर्णयमा जुन व्यक्ति जो मार्गमा जसरी लागेको छ, जहाँ खटिएको छ, त्यो व्यक्तिले त्यसलाई त्यही रूपमा शुद्धसँग पालना गर्यो भने समाज चल्छ, जीवन चल्छ। यही त अध्यात्म हो। सुखी शान्त समाजको परिकल्पना नै अध्यात्मको सार हो र जीवनबाट कुनै अलग चिज होइन।
मैले चाहिँ अझ बुझ्न चाहेको के भने परमात्मासँग साक्षात्कार भन्ने गरिन्छ, कसैले यसलाई कुण्डलिनीको रूपमा भन्छन्, कसैले थर्ड आईको रूपमा भन्छन्। यो चाहिँ सम्भव छ कि छैन गुरुजी?
परमात्माको साक्षात्कार भनेको हाम्रो दर्शनले, हाम्रो धर्मले, गीता र उपनिषदहरूले भनौँ, तिनले त आफ्नै वास्तविक स्वरूपको साक्षात्कार भनेका छन्। यो थर्ड आई कुण्डलिनी भन्ने त यी पनि माध्यम मात्रै हुन्, यी पनि बिचका केवल बाटो जस्ता मात्रै हुन्। हामीले पुग्न खोजेको, जान्न खोजेको, जान्न परेको चाहिँ मुख्य आफ्नो वास्तविक स्वरूपलाई हो। म जस्तै हामी जन्मेदेखि बुढो हुन्जेलसम्म म म म म भन्दैछौँ र म भन्ने छौँ। म सबैलाई मनपर्छ र रमाइलो के छ भने सानो हुँदाखेरि 3-4 वर्षको हुँदा मैले 4-5 केजीको यत्रो सानो फुच्चे शरीरलाई म भन्थेँ। त्यो शरीर मेरो परिवर्तन हुँदै आयो। अहिले 30, 32, 40 वर्षको हुँदाखेरि मैले यही शरीरलाई म भन्दैछु। फेरि 30-40 वर्षपछि म 70-80 वर्षको बुढो हुँदा चाहिँ लौरो टेक्ने बुढो हुन्छु, तर पनि फेरि त्यसलाई म भनिरहन्छु नि। म भनेको शरीर परिवर्तन भइसक्यो, शरीर परिवर्तन भइसक्यो, तर भित्रको त्यो म भन्ने चिज परिवर्तन भएको छैन। भनेपछि यो त अलि विचित्र छ। जसलाई मैले म भन्दैछु त्यो म हो कि होइन? वास्तविक म को हो? म भन्ने जो चिज छ शरीर फेरिँदा पनि नफेरिकन बसिरहेको छ, जो विभिन्न अवस्थाहरूमा परिवर्तन आउँदा पनि परिवर्तन नभइकन बसेको छ, जो त्यो जन्म मृत्युले छोइन्छ कि त्यसलाई छुँदैन कि, त्यसलाई अवस्थाहरूको परिवर्तनले, शरीरको परिवर्तनले छुन्छ कि छुँदैन कि, यस्तो विषयमा विचार गरेर म एउटा सर्वव्यापी समष्टि आत्मा हुँ, जो संसारको जो आधार हो, संसारको जो केन्द्र हो, हृदयभित्र म भनेर बसेको भने चिज त्यही हो भनेर त्यही हो परमात्मा साक्षात्कार हाम्रो शास्त्रले भनेअनुसार। त्यो परमात्मालाई कहीँ बाहिर गएर मूर्तिमा मन्दिरमा गएर साक्षात्कार गर्ने होइन, त्यो त सम्झिनका लागि एउटा उपाय बनाएको हो। तर वास्तवमा आफ्नो हृदयभित्रै त्यो तत्त्वलाई मैभित्र मको रूपमा नै, ईश्वर सर्वभूतानाम हृदयेश्वर तिष्ठति, सम्पूर्ण प्राणीहरूको हृदयभित्र, रविजीभित्र, मभित्र, दुइटैभित्र त्यो चिज बसेको छ, त्यो चेतन तत्त्व, त्यसैलाई परमात्मा भन्छ। तर अज्ञान
अब अर्को कुरो पनि भन्ने गरिन्छ नि, जब परमात्मासँग साक्षात्कार हुन्छ असम्भव कुराहरू पनि सम्भव हुन्छन् भन्ने छ नि, त्यो कुरालाई चाहिँ हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो छ रविजी, यो चाहिँ अब अलिकति सिद्धिका कुराहरू आउँछन्, योग सामर्थ्यका कुराहरू आउँछन्, यो अलि लोकप्रिय विषय चाहिँ हो, तर त्यो हुनैपर्छ भन्ने अनिवार्यता चाहिँ छैन।
हो,
त्यो चिज त्यसलाई लिन पनि सक्छ मान्छेले,
होइन, यसले चाहिँ तपाईँकै कस्तो हुँदो रहेछ भने युवाहरूमा त त्यो त एउटा उत्सुकता त हुने भयो, कोही मास्टर्स गर्दैछन्, कोही पिएचडी गर्दैछन्, कोही 11, 12, 10, 8 गर्दैछन्। त्यो युवालाई पनि यो साधना गर भने चाहिँ तैँले फर्स्ट डिभिजन ल्याउँछस् रे भन्यो भने त त्यो त ट्र्याकमा आउन सक्छ नि,
त्यो त्यसका लागि ठिक छ। केही अभ्यासहरूले सफलताको सिद्ध हुनसक्छ, त्यो सक्छ, तर हाम्रा त्यो हुनसक्छ, तर हाम्रा जो साधक, असल साधकहरू हुनुभयो, शिवपुरी बाबा, खप्तड बाबा जस्ता महापुरुषहरू, उहाँहरूले यस्ता यी बाहिरी चाहिँ सफलताका, जीवनका बाहिरी सफलता, जसलाई हामी बाहिरी सफलता भन्छौँ, बाहिरी सफलतालाई भन्दा पनि भित्री जो शान्ति र आफ्नो जो बोध हो, मेरो वास्तविक स्वरूपको बोध हो, त्यो बोधको जागरणलाई बढी महत्त्व दिनुभएको छ।
त्यो हुनसक्छ है।
आफू प्रबुद्ध हुनु, बुद्ध हुनु ठुलो कुरा हो, सिद्ध हुनुभन्दा। सिद्ध हुँदाखेरि सिद्धिको चाहिँ बहकाउमा अथवा व्यक्तिले गरेको प्रशंसामा, समाजले दिएको सम्मानमा बहकिएर म ठुलो भएँ भनेर अहङ्कारी हुने सम्भावना पनि रहन्छ। तर म प्रबुद्ध भएँ, मैले आफैले आफैलाई जागृत गरेँ, जागेँ, म म भएँ भने अनि बल्ल एउटा पूर्ण मानवताको जन्म हुनसक्छ। र यो चाहिँ मुख्य कुरा हुन्छ सिद्ध हुनुभन्दा। सिद्धि त केही वर्षको साधनाले, केही नियमले, केही चाहिँ अभ्यासले बिस्तारै केही न केही रूपमा व्यक्तिलाई बनाउन सक्छ। योग सूत्रमा विभिन्न सिद्धिहरूको प्रसङ्ग छ, विभिन्न सिद्धि छ, प्राणायामद्वारा हुने सिद्धि छ, विभिन्न अभ्यासहरूद्वारा हुने विभिन्न सिद्धिहरू छ, मन्त्रहरूको सिद्धि हुन्छ, विभिन्न पद्धतिहरूले दिने सिद्धिहरू हुन्छ, आफआफ्ना छन्। ती भनेका एउटा शक्तिलाई जागरण गर्ने विभिन्न पद्धति हुन्, तर त्यो सम्भव छ।
सम्भव छ अहिले।
तर त्यो सबै भनेको मनको शक्तिलाई जागरण गर्ने हो, इन्द्रियका शक्तिलाई जागरण गर्ने हो। तर म भन्ने जो मुख्य चिज हो त्यसको जागरण चाहिँ मुख्य हो। र त्यसैमा चाहिँ
यहाँ त कस्तो भइरहेको छ नि गुरुजी, ती साधना शक्तिकै विश्वास भइरहेको छैन। कमसेकम ती साधना र शक्तिमा युवा विश्वस्त भए भने तपाईँले भने जस्तै म भनेर चिन्हतिर लाग्थ्यो कि भन्ने मेरो प्रश्न।
त्यो दुइटै छ। एउटा त
यहाँ त विश्वासै गर्न सकिन्छ,
ती साधनाहरूमा सफल हुन थाल्यो भने त्यो सफलताले त्यतामा बहकाउन पनि सक्छ।
त्यतातिर बगाउन
जस्तै के भनाइ प्रसिद्ध छ भने हरेक समाज राष्ट्रसेवक त्यहाँ कुर्सीमा गएर विभिन्न मन्त्री सन्त्री अथवा पदमा बस्नुभन्दा अगाडि म चाहिँ शुद्धतासँग राष्ट्र सेवा गर्छु भन्ने भाव राख्छ अरे बिचरा। तर बसिसकेपछि जब अधिकार हातमा आउँछ अनि परिवारहरूको अथवा चाहिँ आफन्तहरूको बहकाउमा तैँले गरे भइहाल्छ नि, यति गर्दै विभिन्न कुराले गर्दा बग्दै बग्दै कहाँ पुग्छ अन्त्यमा भने जस्तो यो शक्तिको उन्मादले मान्छेलाई बगाउन पनि सक्छ, एउटा विश्वास जागरण गराउन पनि सक्छ। तर कस्तो छ भने विश्वास जागरण गराउनका लागि सबैले त्यो शक्तिलाई प्रयोग गरेर परीक्षण गरेर अनि बल्ल म लाग्छु भनिरहनु आवश्यक छैन। एउटा दुईवटा चारवटा पाँचवटा कोही एउटा सम्बन्धित चाहिँ पत्यार लाग्दो व्यक्ति छ, जस्तै हाम्रा लागि कुनै एउटा हाम्रो नेपालका लागि पाँच सातजना ठाउँ ठाउँमा विभिन्न यस्ता सिद्ध साधकहरू भइदियो भने उनीहरूले भनेको, उनीहरूले चाहिँ प्रयोग गरेको हेरेर हामीले त्यसमा श्रद्धा मान्न सक्छौँ। तर कल्याणकारी चाहिँ के हुन्छ भन्दा हामी आफैले त्यो चाहिँ शक्ति लाभ गर्छौँ अनि बल्ल हामी फेरि आफूको खोजीमा लाग्छौँ भन्नुभन्दा उहाँहरूको जीवनबाट हेरेर शास्त्रको चाहिँ आधारलाई मानेर अनि मैले आफ्नो खोजी गर्नु चाहिँ मुख्य हो भनेर लाग्नुमा चाहिँ मेरो जीवनको समयको बढी सदुपयोग त्यसैमा हुन्छ।
भनेपछि अब यो युवाहरूलाई चाहिँ हाम्रो यो अध्यात्मतिर आकर्षित गर्ने चाहिँ कसरी गर्न सकिएला? यो त भड्किसकेको छ। एक किसिमले हेर्ने हो भने त पश्चिमा संस्कृतिको हुबहु कपी गर्न थालिसकेका छन्। तपाईँको अहिले लाउनेदेखि लिएर खानपान, बस्ने, उठ्ने, सुत्ने त्यस्तो प्रभाव एक हिसाबले आइसकेको छ। भनेपछि यो हाम्रो पूर्वीय संस्कृतिलाई त अब बिउजाउनु पर्नेछ। यो कसरी गर्न सकिएला?
यस्तो छ, हरेक संस्कृति भनौँ, धर्म भनौँ अथवा चाहिँ अभ्यासहरू भनौँ, सबै भनेको आवश्यकताका चाहिँ मात्रै कुराबाट लागू हुन्छन् आवश्यकताले। अहिलेको युवालाई विकास र विभिन्न बाहिरी परिवेशहरूको अनुकूलता चाहिएको छ, त्यसको पछि लागेको छ। त्यो लागेको व्यक्तिलाई मैले हजारचोटि सम्झाएर पनि त्यो यो मार्गमा आउनेवाला छैन, उसलाई त्यही चाहिएको छ। र मान्छेको सबभन्दा मनुष्यता भनेकै के हो? मान्छे भनेकै स्वतन्त्रताको एउटा प्रिय हुन्छ र मान्छे त्यही भएर मान्छे पनि छ। उसलाई पनि स्वतन्त्रता दिएन भने कसलाई दिने? उसलाई यदि इच्छा छ, म चाहिँ एउटा ठुलो गहिरो खाडलमा एकचोटि पसेर हेर्छु, अँध्यारोभित्र पनि घुसेर जान्छु, हेर्छु के रहेछ भनेर इच्छा छ भने नजा अँध्यारोमा भनेर सिकाएर हुन्न, जाऊ बाबु भनेर छोडिदिनुपर्छ। जब ए यहाँ त केही रहन्छ भनेर त्यो मान्छेले थाहा पाउँछ अनि ल आऊ यता यो छ भनेर भन्नु नै सबभन्दा बुद्धिमानी हो। अब अहिले पश्चिम स्वयं नै त्यो भौतिकताको खोजी गर्दा गर्दा थाकेर अघाएर टन्न भएर आध्यात्मिकताको खोजीतर्फ आइरहेको बेला छ र यसमा हाम्रो हस्तक्षेपकारी भूमिका हुनु हुँदैन। हामीले केवल समन्वयकारी र एउटा चाहिँ सही सल्लाह दिने सल्लाहकारीको मात्रै भूमिका हुनुपर्छ अध्यात्मको। युवाहरूलाई हस्तक्षेप गरेर हामीले आध्यात्मिक बनाउने होइन, तयार भएर बस्ने। कोही युवा अथवा वृद्ध जोसुकै यदि अध्यात्मको खोजी गरेर महत्त्व थाहा पाएर अनि ए यहाँ पनि छ भनेर कोही आउँछ भने हामीले यहाँ यो छ भनेर भन्ने, त्यतिमै अध्यात्मको पहिचान हुन्छ। र यसले शान्तिपूर्ण आफ्नो अस्तित्वलाई जोगाउने मात्रै प्रयास गर्न खोज्छ। प्रचारबाजी गरेर अध्यात्म यस्तो आऊ मेरो यति सङ्ख्या छ आऊ भन्नेतिर यो लाग्दैन।
भनेपछि अब तपाईँहरूले त एउटा संस्कृत महेश गुरुकुल, महेश संस्कृत गुरुकुल भन्ने पनि चलाउनु भएको छ। त्यहाँ सयौँ सङ्ख्यामा विद्यार्थीहरू लाभ पनि लिइरहेका छन्, जसले आध्यात्मिक चिन्तन अथवा ज्ञान संस्कृत विषयमा अध्ययन गरिरहनु भएको छ। यो गुरुकुल चाहिँ हजुरहरूले कसरी चलाउनु भएको छ?
यो अहिले महेश संस्कृत गुरुकुलको प्रसङ्ग निस्कियो। यो चाहिँ परमपूज्य ब्रह्मलीन गुरुदेव डाक्टर श्री 1008 डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले देवघाट धाममा स्थापना गर्नुभएको र यही अहिलेको युवा पिँढीलाई केही न केही अध्यात्ममय बनाऊँ भन्ने उद्देश्यले राखेर म त्यही गुरुकुलको विद्यार्थी हुँ। 53 सालमा गुरुकुलमा प्रवेश गरेको व्यक्ति र त्यसमै हजुर त्यहीँ छु।
अहिले त्यही गुरुकुलको अध्यक्ष पीठाधीश भन्नुहुन्छ।
र हामी जस्ता हाम्रा अरू पनि गुरुभाइहरू त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ, कोही अध्यापनमा, कोही व्यवस्थापनमा, कोही विभिन्न कामहरूमा खटिएर लाग्नुभएको।
यो संस्कृत भन्ने विषय नै जटिल बन्दै गइरहेको छ। अब नेपालमा त लगभग यसको ज्ञाता ज्ञानीमा भन्ने मान्छे नै अम्लामा गर्न सकिने भइसकेको छ। जसरी हामी मिडियामा देख्छौँ, उहाँहरू सायद यो विषयमा पोख्त हुनुहुन्न, मैले बुझेसम्म, मैले पाएसम्म, मैले भेटेसम्म। त्यहाँ चाहिँ शिक्षकको अभाव होला अथवा यो चलाउनलाई त पैसाको अभाव होला, कहाँबाट स्रोत जुटाउनुहुन्छ कि गभर्मेन्टको सहयोग छ?
हामीलाई अभियान यदि असल भयो भने त्यहाँ सहयोगी हातहरू स्वतः जुट्दा रहेछन् भन्ने त्यस्तो अनुभव छ। हामीलाई सरकारले त सहयोग गर्दैन, तपाईँलाई पनि थाहा छ। सरकारको अहिलेको धर्म नै उसले आफ्नो धर्मभन्दा अलिकति अलग रहन्छु भनेर नियमै उसको बनाएको छ। उसले सहयोग गर्दैन, गर्नु त्यति राम्रो पनि होइन। सरकारको सहयोग लिँदा राजनीति र अनेक थरी चाहिँ हाबी हुन्छन्। त्यही भएर गुप्त रूपमा आफ्नो नाम पनि नचाहने, आफ्नो दिएको बरु दुनियाँले थाहा नपाओस् भन्ने, गुप्त रूपमा अध्यात्मको संरक्षण होस्, अध्यात्मको जो परिचय हो नि गुप्त रूपमा बाँचिरहने। जस्तै खानीहरू हुन्छन्, वनभित्र फुलेको फुल हुन्छ, अथवा सर्वोच्च शिखर सगरमाथा छ। सगरमाथाले कहिले भन्यो र म सर्वोच्च शिखर हुँ मलाई चढ्न आऊ भनेर भनेन। अस्ति भर्खर केही वर्ष अगाडि मात्रै एभरेस्ट, जर्ज एभरेस्ट भन्नेले पत्ता लगाए सर्वोच्च शिखर यो रहेछ भने उसले त्यसको लागि न परिचय नै आफ्नो प्रचार गर्यो, न अहिले पनि उसले आफ्नो केही गर्दैछ। यो अध्यात्मको प्रकृति हो। चुपचाप गुपचुप आफ्नो उपस्थिति लिएर बसिरहनु र धेरै प्रचारबाजी नगर्नु, ठिक्क गुप्त भएर बस्नु, अन्वेषण गरेर आउनेलाई लाभ दिनु, तर बाहिर बाहिर दौडिन प्रचारबाजीमा नहिँड्नु। यस्तो जो स्वभाव छ, यस्तै स्वभाव भएका हाम्रा चाहिँ सहयोगी मनहरू छन्, दाताहरू छन्, जसले गुरुकुल बाँच्नुपर्छ, अध्यात्म बाँच्नुपर्छ। नेपाललाई फेरि विश्वमा परिचय दिलाउने हो भने फेरि गौतम बुद्ध, जनक, सीता, भृकुटी जस्ता चाहिँ विचारवान मानिसहरू नेपालले दिन सक्छ। वैज्ञानिकहरू नेपालले दिन नसक्ला संसारका लागि, ठुल्ठुला आविष्कारकहरूको नसक्ला, किनकि हाम्रो यो अहिलेसम्म पहिचान नै त्यसमा छैन। तर हाम्रो विशेषज्ञता, हाम्रो क्षमता, हाम्रो चाहिँ बल भनेको त गौतम बुद्ध र जनक जस्ता जन्माउनेमा त छैन। आखिर हामी त त्यही रगत, त्यही पुर्खाका सन्तान हौँ र हामीभित्र हाम्रो चाहिँ जिनभित्र त्यो चाहिँ सुरक्षित छ अझै पनि। र रगत र डिएनएले आफ्नो धर्म भुल्न धेरै लाखौँ समय लाग्छ, भुल्दैन। र त्यसलाई जगाउन चाहने हो भने अझै पनि नेपाली मूलका व्यक्तिहरूमा गौतम बुद्ध र जनक जाग्ने सम्भावना छ। अझै पनि रविजीभित्र जनक जाग्ने सम्भावना छ। त्यो सात समुद्र पारीको मान्छेमा भन्दा बढी, किनकि त्यो चाहिँ रगत यहाँ कुदिरहेको छ नि त अझै पनि। यो लक्ष्यलाई मनमा राखेर त्यस्ता केही दुई चारजना मात्रै भए पनि व्यक्तिहरू तयार हुन सकुन् भनेर गुपचुप रूपमा दाताहरूले गरेको सहयोगबाट गुप्त रूपमा गुरुकुल चलिरहेको छ।
अनि यहाँ शिक्षकको समस्या हुँदैन?
शिक्षकहरू हामी आफै शिक्षक, गुरुकुलमा बाहिरबाट घन्टी लगाएर अनि 10 to 4 गरेर पढाउन आउने, सुट टाई कसेर आउने, अनि ल म पढाउन आएँ भन्ने, अब सुरु भयो भन्ने, अनि अब पढाइ सकियो भन्ने, यो गुरुकुलको पद्धति नै होइन। गुरुकुल भनेको वास्तवमा चाहिँ 24 घन्टा सधैँ गुरुको सान्निध्यमा बस्ने, त्यसबाट सिकिरहने, खाँदाखेरि साथमा बस्ने, कसरी खानुपर्छ त्यहीँ सिकियो, बस्दाखेरि साथमा बस्ने, कसरी बस्नुपर्छ त्यहीँ सिकियो, सुत्दा उठ्दा जाग्दा भगवान्को दर्शन गर्दा स्नान गर्दा खेल्दा खाँदा हरेक कुरामा हामी हाम्रा गुरुकुलमा गुरुहरू साथमा हुनुहुन्छ र सधैँ गुरुहरू साथमा भएपछि आदि शिक्षा त उसले त्यहीँबाट सिक्छ।
त्यहीँबाट।
अलिअलि बाँकी रहेको यसो चाहिँ कक्षामा गएर अलिअलि चाहिँ लेखपढ गर्ने, कापी कलम जुधाएर सिक्ने खालको शिक्षा अलिअलि सिक्छ, त्यहाँ गरेर चलिरहेको छ। समस्या छ भन्न मिल्दैन, आरामसँग हाम्रो अभियान चलिरहेको छ।
तपाईँहरू 25 वर्षमा हुनुहुन्छ।
हजुर,
के केही प्रोग्राम पनि छ भन्ने मैले सुने।
हजुर, 25औं वर्षमा हाम्रो चाहिँ एउटा लक्ष्य के छ भने सकारात्मकताको सन्देशलाई अलिकति चाहिँ यो पनि हुन सक्दो रहेछ उदाहरण भनेर अरूलाई प्रेरणाका लागि नेपालभरि लगभग लगभग 300 जति गुरुकुलहरू सञ्चालित छन् र एउटा महेश गुरुकुलले प्राप्त गरेको सफलताको कथा भनेको सबै गुरुकुललाई प्रेरणा बन्न सक्ला भनेर हामीले एउटा ठुलो वार्षिक कार्यक्रम वर्षैभरि गुरुकुलहरूको साथ सहयोग र सम्पर्कको अभियानदेखि लिएर एउटा ठुलो यज्ञ जसमा अध्यात्म अनि यस्तै चाहिँ तत्सम्बन्धी चिन्तनहरू गर्ने बस्ने बन्नका लागि एउटा चाहिँ विशाल कार्यक्रमको आयोजना पनि गरेका छौँ। विशेष गरी माघ महिनाको 22 गतेदेखि फागुन 1 गतेसम्म एउटा विशाल महायज्ञ, ज्ञान महायज्ञ भनेर आयोजना गरेका छौँ र अरू पनि विभिन्न विद्वत सम्मेलन, सन्त सम्मेलन, गुरुकुल सम्मेलनका कार्यक्रमहरू छन्। यी सबै एउटा गुरुकुलले निर्वाह गर्नुपर्ने धर्म हुन्, कर्तव्य हुन्। यो कर्तव्यको रूपमा हामीले गरिरहेका छौँ।
अब अन्त्यमा मैले यो छोटो समयमा अन्त्यमा अब आम यो आध्यात्म क्षेत्रमा लाग्ने युवाहरू जो हाम्रो सनातन हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ, यहाँ नेपालमा भन्ने हो भने त 90% भन्दा बढी हिन्दूहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश?
सनातन हिन्दू धर्म भनेको साक्षात् मान्छेलाई साक्षात् भगवानको रूपमा चिनाउने धर्म हो र तिमी भगवान हौ, तिमी ईश्वर हौ, तिमी नै अन्तिम अस्तित्व हौ, संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा तिमी नै हौ भनेर भन्ने सिकाउने धर्म संसारमा एउटै छ, त्यो सनातन धर्म। अरू कुनै दोस्रो चिजलाई होइन, स्वयं आफैलाई र आफ्नै चेतनालाई महत्त्व दिने र त्यसको जागरण गर्न अभ्यास गराउने र त्यो अभ्यास गर्दा पनि एउटै विधि एउटै पद्धति नभइकन व्यक्ति व्यक्ति अनुसार धर्मको आचरण भिन्नै हुनसक्छ भन्ने हाम्रो एउटै कुनै निर्देशक सिद्धान्त छैन। हामी पशुपतिनाथलाई मान्ने कोही छौँ, कोही मुक्तिनाथलाई, कोही विष्णुलाई, कोही शिवलाई, कोही देवीलाई, कोही गणेशलाई। तर गणेशले मान्नेले देवीलाई मानेको देख्दाखेरि ए भनेर नाक चाहिँ बनाउँदैन, मुन्टो बटार्दैन। शिवलाई मान्नेले विष्णु मानिरहेको देख्दाखेरि मुन्टो बटार्दैन। यो समन्वय र सद्भाव राखेर अनेक तत्त्वभित्र पनि एउटै चिज छ, अनेक विविधताभित्र पनि एउटै सूत्र लुकेको छ भनेर देखाउने यो महत्त्वपूर्ण धर्मदर्शन हो र संसारको अनादिकालदेखि सनातन कालदेखि चलिआएको हो। यसलाई जोगाउनु र जोगाउनु के छ, पालन गर्नु। हामीले जोगाएर धर्म के को जोगिन्छ र? हामी धर्म जोगाउने होइन, हामीले त्यो धर्मलाई पालन गर्ने र त्यसबाट आफ्नो जीवनलाई शान्ति र सुखमय बनाउने अभ्यास सबैले गर्नुपर्छ। र धर्म भनेको यो जीवनबाट कुनै बाहिरी अलग चिज होइन जसबाट हामी डराइरहेका छौँ। धर्म गर्न परेपछि व्यवहार छुट्ला, मेरो चाहिँ विकास छुट्ला, विकास विरोधी भइएला भने जस्तो जो चाहिँ अहिले हावा छ त्यो चाहिँ यथार्थ होइन। धर्म भनेको जीवन सँगसँगै आरामसँग बाँच्न सकिने विषय हो र वैदिक धर्ममा त्यसको अझै राम्रो व्यवस्था छ र यसलाई यही रूपमा बुझिदिनु हुन सबैलाई आग्रह गर्न चाहन्छु।
यो अमूल्य समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज मैले कुराकानी गरेँ अध्यात्मसँग सम्बन्धित रहेर कुराकानी गरेँ श्री 1008 रमणानन्द स्वामीजीसँग। मैले तपाईँसँग आध्यात्मिक चिन्तन पूर्वीय दर्शनको विषयमा कुरो गर्ने जमर्को गरेँ। स्वामीजीको ज्ञान मैले कति पस्किन सकेँ होला र त्यो त तपाईँहरूको जिम्मामा छोड्दै म यो कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। बिदा दिनुहोस्, नमस्कार।